दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टकमा प्रवेश गर्दैछौँ। टी टकका लागि आजको गेस्ट हुनुहुन्छ हाम्रो नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव, परिचय अरूहरू पनि छन्, त्यो अहिले संवादका क्रममा जोड्दै जाउँला। अहिलेलाई भने म यति भन्छु, नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव पोषण केसीज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको जीवन भोगाई आज तपाईँ सामु प्रस्तुत गर्ने प्रयत्न गर्छौँ। आजको बसाइले खास गरी पत्रकारिता क्षेत्रमा क्रियाशील भइरहनुभएका पछिल्लो पुस्ताहरूलाई एउटा ऊर्जा प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो क्रमको आरम्भ गरौँ। सबैभन्दा पहिले आजको हाम्रो अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको दिन खास गरी बिहान कसरी आरम्भ भयो?
वास्तवमा मलाई हिजो नै नेपाल टेलिभिजन कोहलपुरबाट यहाँहरूबाटै आजको बिहान टी टकमा चाहिँ गफ गर्नुपर्छ भोलि बिहान भनेको कारणले गर्दा म बिहानै आज टेलिभिजनमा जानुपर्छ, गफ गर्नुपर्छ भन्ने मानसिकताका साथ बिहान 5 बजी उठेर मर्निङ वाक सकेर अनि आफ्नो नित्यक्रम सकेर अनि कोहलपुर आएँ। अहिले साथीसँग यहाँ कोहलपुर आएर तपाईँसँग गफ गर्दैछु आज।
अलि बालापनतिरबाट प्रवेश गरौँ। खास गरी यो पत्रकारिता क्षेत्र अलि भनौँ न रहरले हामफाल्ने क्षेत्र हो भनेर भनिन्छ।
वास्तवमा यसमा 2046 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात हामी यो नयाँ जीवनमा प्रवेश गरेका हौँ भन्ने मलाई लाग्छ। एउटा कुरा के हो भने 2046 को बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछि जसरी सञ्चारको क्षेत्र एउटा सबैभन्दा विकसित क्षेत्रमध्येको सेक्टरको रूपमा अथवा क्षेत्रको रूपमा यसलाई लिन सक्छौँ हामी सञ्चारलाई। 2046 साल अगाडि हेर्ने हो भने सीमित मात्रामा गोरखापत्र दैनिक, त्यसपछि गएर नेपाल टेलिभिजनको प्रकाशन लगायत, त्यसपछि
मैले भन्न खोजेको चाहिँ जस्तो हुन्छ नि हुने बिरुवाको चिल्लो पात भनेर अलि दार्शनिक कुराहरू पनि कतिपय जीवनीहरूमा पढ्न पाइन्छ। तपाईँको स्वभाव चाहिँ कस्तो अलि अनुसन्धानात्मक त्यो बाल्यकालमा पनि त्यो थियो र पत्रकारितातर्फ तपाईँ अगाडि आउनुभयो कि?
एकदमै मलाई सानोदेखि के लाग्थ्यो भने पढ्ने बेला जस्तो बाल्यकाल थियो, बाल्यकालदेखि आफू एक्सपोजर खोज्ने अथवा एक्सपोजर दिने, स्कुल पढ्दा पनि सानो क्लासदेखि प्राइमेरी स्कुलदेखि पढ्दाखेरि पनि म अलिकति स्कुलमा कहिले क्लास टप हुने अथवा मलाई भनौँ अलिकति एक्सपोजर पाउने, एक्सपोजर गर्ने टाइपको विद्यार्थी भएको कारणले गर्दाखेरि मलाई कहीँ न कहीँ कुनै कुनै माध्यमबाट म सोसाइटीमा कन्ट्रिब्युसन गर्नुपर्छ, त्यसको माध्यम के हुनसक्छ भन्ने एकदम फिल चाहिँ हुन्थ्यो, सोच चाहिँ बन्थ्यो। तर जब 46 साल हामीले 46 सालमा एसएलसी दिए पश्चात हामी क्याम्पस पढ्न आइरहँदा जति बेला भर्खर भर्खर मुलुकको प्रजातन्त्र आयो, प्रजातान्त्रिक सरकार बन्यो, प्रजातान्त्रिक सरकार बनेपछि रेडियो नेपाल, त्यसपछि घटना र विचार सुरुवात भयो, लोकल पेपरहरूको स्थापना भयो, लोकल पेपरमा काम गर्न थाल्यो। नेपाल किरण साप्ताहिक आदरणीय सम्मानित श्रद्धेय स्वर्गीय पन्नालाल गुप्ता, उहाँ किरण साप्ताहिकमा काम गर्ने अवसर मिल्यो। क्याम्पस पढ्ने अनि साप्ताहिक सामान्य हिसाबले लेखेर ल्याउने, उहाँलाई दिने, तर त्यो लेटर प्रेस हुन्थ्यो त्यति बेला, लेटर प्रेसमा हालेर गर्ने चलन थियो त्यति बेला किरण साप्ताहिक। पछि के लाग्यो भने होइन, यो लोकल लेभलमा होइन, केन्द्रीय लेभलमा जोडिनुपर्छ भन्ने हिसाबले केन्द्रीय लेभलमा एक्सेस खोज्ने क्रममा कहीँ न कहीँ आदरणीय मेरो श्रद्धेय पुरुषोत्तम दाहाल घटना विचारको सञ्चालक हुनुहुन्थ्यो, अत्यन्त सिनियर जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँको सम्पर्कमा पुगिसकेपछि उहाँले चाहिँ ल यति केटो टाठो बाटो छ, यसले चाहिँ काम गर्न सक्छ है भनेर मलाई नेपालगञ्जको स्ट्रिङ्गर रिपोर्टर, रेडियो नेपालको स्ट्रिङ्गर रिपोर्टर र घटना विचार त्यति बेला पपुलर सबैभन्दा एकदमै त्यति बेला कुनै एफएम रेडियोहरू पनि थिएन, एफएमहरू आएको कन्सेप्ट पनि थिएन, रेडियो नेपाललाई एकदमै लोकप्रिय सञ्चार माध्यम थियो, त्यसमा काम गर्ने अवसर पाएर मैले आफ्नो व्यक्तित्व विकास त्यसबाट गर्ने अवसर पाएर नेपालगञ्जमा स्थापित पत्रकार रूपमा काम गर्ने अवसर प्राप्त गरेँ त्यति बेला मैले। त्यसैको लिगेसीको रूपमा आजसम्म म यहीँ पुगेँ वास्तवमा।
अलिकता यो आबद्धतासँग पनि जोड्यौँ है, अलिकता अरू विषयसँग यावत विषयको विषयमा कुराकानी गर्दा पनि उपयुक्त हुन्थ्यो होला, तर म खास गरी आजको बसाइलाई चाहिँ यो पछिल्लो पुस्ता जुन दुई तिनवटा चित्रहरू देखिन थालेको छ, एउटा चाहिँ पत्रकारिताप्रतिको वितृष्णा पनि भनौँ, राजनीतिकरणका हिसाबले चाहिँ पछिल्लो पुस्ता नेतागिरी टाइपको सोच पनि बनिराखेको छ। एउटा चाहिँ अलिकता हाम्रो छवि धमिलिने खालको गतिविधिहरूमा पनि हामी आफै संलग्न भएका हौँ कि भन्ने खालको कुरा पनि छ। यी विभिन्न विषयमा चर्चा गर्ने क्रममा तपाईँको संस्थागत आबद्धतातर्फ प्रवेश गर्दैछु म। एउटा ग्रामीण पत्रकारिता खास गरी राजधानीभन्दा बाहिर बसेर पत्रकारिता गरिरहनु परेको तपाईँले चाहिँ त्यो बेलामा बाँकेमा पत्रकारिता गरेर नेपाल पत्रकार महासङ्घको खुलातर्फबाट निर्वाचनको माध्यमबाट निर्वाचित भएर त्यहाँ पुग्न त्यति सजिलो थियो?
एकदम कठिन थियो। यहाँले एकदम गम्भीर प्रश्न गर्नुभयो प्रश्न यो के गम्भीर थियो भन्नुहुन्छ भने वास्तवमा आउट अफ भ्याली, राजधानी पत्रकारिताको केन्द्रबिन्दु अथवा राजधानी मात्रै पत्रकारिताको सेन्टर हो भन्ने मानसिकता थियो त्यति बेला। बाहिरको एकदम अत्यन्त सीमित मात्रामा मात्रै बाहिर एक्सपोजर पाउने अवस्था हुन्थ्यो त्यति बेला। धेरै थुप्रै मेहनत गर्दाखेरि पनि म बाहिरै थिएँ, म काठमाडौँमा के अरे नेपालगञ्ज बसिरहँदा काठमाडौँको कनेक्सन टाढा हुन्थ्यो। हामी पत्रकारिताको माध्यमबाट पनि हामीले भन्दा अहिले राष्ट्रिय दैनिक भन्छौँ, तर काठमाडौँको न्युज हेऱ्यो भने 70% 80% काठमाडौँकै न्युज हुन्छ, 20% 30% मात्रै बाहिरको न्युज हुन्छ। अब बिस्तारै त्यो क्रमशः हट्दैछ र एक्सपोजर बाहिर पाउने अवस्था आउँदैछ। तर एउटा कुरा के भन्नुहुन्छ, त्यति बेला बाँके जिल्लामा बसेर पत्रकारिता गरेर पत्रकार महासङ्घको केन्द्रीय नेतृत्व पुग्न अत्यन्त कठिन नै थियो। तर तर स्वाभाविक त मैले आफ्नो एक्सपोजर आफूले गरेको यो एउटा मिडियाको माध्यमबाट त्यसले जोड्ने काम चाहिँ गर्दो रहेछ। जस्तो रेडियो नेपाल घटना विचारमा काम गरिरहँदा र राष्ट्रिय मिडियाहरूमा काम गरिरहँदा देशव्यापी रूपमा जोडिने चाहिँ अवसर प्राप्त भयो र आफ्नो मेहनत पनि भयो। त्यो मेहनत पश्चात पत्रकार महासंघ केन्द्रीय सदस्य यहीँ हुँदा केन्द्रीय सदस्य निर्वाचित भयो, खुल्ला तर्फबाट केन्द्रीय सदस्य निर्वाचित भइसकेपछि पछि मलाई के लाग्यो भने होइन, म पत्रकार महासङ्घको पोलिटिक्स गर्ने हो, पत्रकार महासङ्घ पेसागत व्यावसायिक सङ्गठन नेतृत्व गर्ने हो, साथीको पेसागत व्यावसायिक हकहितका लागि काम गर्ने हो भने म नेपालमा बसेर हुँदैन भनेर मेरो व्यवस्थापनसँग रेडियो नेपालसँग रिक्वेस्ट गरेर त्यति बेला हिमालय टाइम्स भन्ने दैनिक पत्रिका पनि थियो। आदरणीय त्यति बेला उज्जवल शर्मा, अहिले पनि हिमालय कालो हिमालय टाइम्स भन्छौँ हामी, एउटा पाठशाला प्रशिक्षणशालाको रूपमा त्यसलाई हामीले काम गऱ्यौँ, त्यसमा काम गर्ने अवसर प्राप्त भयो। र त्यति बेला तपाईँको एनपिआईमा नेपाल प्रेस इन्स्टिच्युट यद्यपि अहिले पनि छ, त्यति बेला डेन्डाले फन्डिङ गरेको थियो। डेन्डाले फन्डिङ गरेकोमा नेपालबाटै 4वटा स्कलरसिप प्राप्त भएको थियो। 4वटा मध्य तथा सुदूरपश्चिम यो क्षेत्रबाट म र एकजना निरुपमा बहिनी, उनी क्यानाडामा छन् अहिले, निरुपमा शर्मा, र पूर्वाञ्चलमा थियो एनपिआईको आरएमआरसी भन्थ्यो, regional media centre regional resource media centre भन्थ्यो, क्षेत्रीय सञ्चार स्रोत केन्द्र नेपालगञ्ज, क्षेत्रीय सञ्चार स्रोत केन्द्र विराटनगर, दुईवटा थियो स्थापना भएको थियो। त्यो 4वटा स्कलरसिपमध्ये स्कलरसिप पाउने पैसा पाएर पढ्ने अवसर मैले पत्रकारिता जुन डिप्लोमा इन जर्नलिजम गर्ने अवसर प्राप्त गरेँ। पहिला तपाईँको 10 महिने पत्रकारिता थियो, पछि त्यसलाई म 13औँ ब्याजको विद्यार्थी हो, त्यति बेला 13औँ ब्याजको विद्यार्थी हो। त्यो हामी स्कलरसिपमा यताबाट म र निरुपमा होइन र पूर्वाञ्चलमा खगेन्द्र शिवागुरु, अहिले कान्तिपुर दैनिकमा हुनुहुन्छ हाम्रो अतुल मिश्र, हेल्थ सेक्टर हेर्नुहुन्छ उहाँले, हामी क्लासमेट हौँ, हामीहरू पढ्दाखेरि क्लासमेट साथीहरू पनि हौँ। यसरी मैले स्कलरसिप पाएपछि म्यानेजमेन्टले चाहिँ ल ठिक छ तपाईँ काठमाडौँ आउनुहोस् भनेर मलाई पर्मिसन दिएपछि म काठमाडौँ गएर अनि रेडियो नेपाल घटना र विचारमा रेडियो नेपालको रिपोर्टिङ शाखामा, न्युज शाखामा, समाचार महासंघमा काम गर्ने अवसर प्राप्त गरेँ। र त्यो प्राप्त गरेपछि त्यसपछि कन्टिन्यू आफ्नो लिगेसी बढाएर काठमाडौँमै मिहिनेत गरेर अनि त्यो पत्रकार महासङ्घको नेतृत्वमा पुग्ने अवसर प्राप्त भयो।
त्यसपछि यो पत्रकार महासङ्घको नेतृत्वमा पुग्न एउटा खालको चुनौती छ नै। ती तपाईँलाई मतदान गर्ने सदस्यहरूको पनि जीवनशैली हेर्नुहुन्छ होला, कस्तो भिन्नता छ तपाईँले पत्रकारिता सुरु गर्दा र अहिले पछिल्लो पुस्ता अहिले आजको दिनसम्म आइरहँदा?
होइन, त्यति बेला हेर्नुहोस्, त्यति बेला मिडियाहरू सीमित मिडियाहरू हुन्थ्यो, सीमित मिडियामा काम गरिरहँदा अवसर प्राप्त गर्ने कम सम्भावना हुन्थ्यो। अहिले यति धेरै मिडियाहरू, मैले अघि पनि भने तपाईँलाई, विकासको क्रम हेर्ने हो भने, विकासको लाई मूल्याङ्कन गर्ने हो भने सञ्चार क्षेत्र सायद मलाई एसियामै सञ्चारको क्षेत्रको विकास भएको क्षेत्रमध्येमा नेपाल पनि एउटा पर्छ जस्तो मलाई लाग्छ। नेपालमा अहिले पनि 500-700 टेलिभिजन के अरे रेडियोहरू छन्, रेडियो एफएमहरू छन्, केही बन्द छन्, केही सञ्चालनमा छन्, तर पनि मिडियाले अत्यन्त कठिन रूपमा सञ्चार माध्यमहरू अहिले पनि जुन कठिनाइ भोगिरहेका छन्, सञ्चार माध्यम सञ्चालन गर्ने मिडिया व्यवस्थापक होस् अथवा त्यस मिडियामा काम गर्ने श्रमिक हामी पत्रकार किन नहौँ, हामीले थुप्रै अहिले पनि चुनौतीहरू बेहोरिरहेको अवस्था छ। कारण किन भन्नुहुन्छ भने हामीले नीति नियम कानुन त बनायौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनेतर्फ राज्यले उदासीनता देखायो। राज्यले कहिले पनि त्यो कुरालाई महत्त्वपूर्ण प्रायोरिटी दिएर हेर्न सकेन। किन भन्नुहुन्छ तपाईँलाई म भनौँ, नेपालका हरेक जनपक्षीय परिवर्तनहरूमा मिडियाको महत्त्वपूर्ण भूमिका छ, अहम भूमिका छ। सायदै मलाई लाग्छ मिडियाको यदि भूमिका हुँदैन थियो भने यो देशमा यति चाँडै यति छिटो परिवर्तन सम्भव हुन थिएन, कामयाबी हुने थिएन। किन भन्नुहुन्छ भने आम नेपाली जनतालाई जागरुक बनाउने, आम नेपाली जनतालाई चेतनशील बनाउने, आम नेपाली जनतालाई अवेरनेस गर्ने काम मिडियाले गर्यो। तँलाई पछिल्लो उदाहरण 62-63को लोकतान्त्रिक आन्दोलनमा मलाई लाग्छ थुप्रै राजनीतिक दलहरूलाई आम नेपाली जनताले आशा र भरोसा नगरिरहेको अवस्थामा यही मिडिया हो, यही अधिकार गर्ने यही मिडिया अथवा हामी सामाजिक सेक्टरमा लागेका, सोसल उसमा सेक्टरमा लागेका मान्छेहरू हामी अगाडि फ्रन्ट लाइनमा लागेर मुलुकमा डेमोक्रेसी रहेन भने हामीले हाम्रो कलम निर्विवाद रूपमा चलाउन पाउँदैनौँ र हाम्रो प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता निर्विवाद रूपमा उपभोग गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा हाम्रो प्रजातन्त्र चाहिन्छ है। प्रजातन्त्रको घाँटी निमोटिएको छ अथवा प्रजातन्त्र छैन, प्रजातन्त्र रहेन भने हामीले हाम्रा हक र अधिकारहरू स्थापित गर्न सक्दैनौँ र आम नेपाली जनताको मानवाधिकारदेखि आम नेपाली जनताको नागरिक स्वतन्त्रताका पक्षमा पनि हामीले आवाज उठाउनुपर्छ भन्ने दृष्टिकोणले हामीले हाम्रा लेख्ने कलम सम्पादकीय एडिटोरियलदेखि लिएर अन्य कापी कलम अथवा हामीले लेख्ने माध्यम मात्रै नभएर होइन, सडकमा समेत गएर हामीले आन्दोलन गऱ्यौँ। त्यति बेला आम नेपाली जनताले राजनीतिक दललाई साथ नदिएको अवस्था थियो। तर दुर्भाग्यपूर्ण अवस्था जब जनपक्षीय परिवर्तनहरू भए, मुलुकमा प्रतिकूलता परिस्थिति हटेर अनुकूलता आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर पनि मिडियालाई गम्भीरतापूर्वक मिडियाले उठाएका आवाजहरू, त्यसपछि हामीले हाम्रा हक अधिकारका निम्ति उठाएका आवाजहरूलाई स्थापित गराउने सन्दर्भमा कानुन त बने, कानुन बनाइए, तर तिनलाई कार्यान्वयन गराउने सन्दर्भमा राज्यले उदासीनता देखायो। यद्यपि अहिले पनि त्यो प्रवृत्ति छ, देखिन्छ अहिले पनि।
अब तपाईँ अहिले न्यूनतम पारिश्रमिक निर्धारण समितिको समेत नेतृत्व गर्नुभयो। तपाईँ मुफसलमा रहँदा भनौँ न सरकारी सञ्चार माध्यममा आबद्ध नभइकन पत्रकारिता गर्दाखेरिको अवस्थालाई पनि तपाईँले राम्रोसँग जान्नुभएको छ। अहिले ग्रामीण पत्रकारिता र सञ्चार माध्यमको अभिगतको विषयमा त हामीभन्दा बढी तपाईँलाई नै अनुभव छ। यो अवस्थामा तपाईँबाट अपेक्षा अरू ग्रामीण पत्रकारितामा आबद्ध भएका श्रमजीवी पत्रकारहरूले तपाईँबाट एउटा खालको अपेक्षा गरेका थिए भन्ने कुरामा दुईमत छैन। तपाईँ त्यो समितिको नेतृत्व गर्दाखेरि चाहिँ फ्याक्ट परिवर्तन आउनुपर्ने कुराहरू के के कुराहरू आयो भन्ने तपाईँलाई लाग्दछ?
न यसमा हेर्नुहोस्, त्यसैको परिणाम हो। लामो सङ्घर्ष पश्चात हामीले मुलुकमा हाम्रा आदरणीय अग्रज सञ्चारकर्मीहरू जसको नेतृत्वको कारणले मिडियाले पनि थुप्रै फड्को मार्यो, चाहे त्यो हिजो बहुदलीय प्रजातन्त्र पुनर्स्थापना प्रस्तावभन्दा पहिले पनि साप्ताहिक पत्रिकाका माध्यमबाट जुन कन्ट्रिब्युसन अग्रज पत्रकारहरूले गर्नुभयो, श्रद्धेय पत्रकारहरूले गर्नुभयो, त्यसपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पश्चात नेपालको संविधान जुन 2047 आयो त्यसमा केही प्रेस स्वतन्त्रताका प्रावधानहरू राखिए, तर त्यसमा संविधानहरू राखियो, त्यसपछि बन्ने कानुन नीति नियम कानुनहरूमा 2051 सालमा सार्वजनिक पत्रकार ऐन आयो, तर आउँदाखेरि पनि त्यसमा केही कुराहरू हाम्रा पेसागत व्यवसायहरूलाई सुरक्षित गर्ने खाले देखिएनन्, भएनन्, होइन। 2054मा नियमावली आयो, ती नभइसकेपछि हामीले के गर्यौँ भने तपाईँको 62-63 लोकतान्त्रिक आन्दोलन पश्चात बनेको अन्तरिम व्यवस्थापिका संसदबाट हामी सबै पत्रकार पेसागत सङ्गठनहरूले आग्रह गरिसकेपछि त्यति बेला यो श्रमिक पत्रकार ऐन संशोधनसहित पारित भयो। त्यसपछि फेरि तपाईँको 64मा नियमावली हो, नियमावली आइसकेपछि त्यसमा एउटा कन्सेप्ट बनायो श्रमिक पत्रकार ऐन अन्तर्गत WJ working journalist act अन्तर्गत तपाईँ न्यूनतम पारिश्रमिक निर्धारण समितिको कन्सेप्ट ल्याइयो। अब पत्रकारहरूलाई ड्युटी our तोकिनुपर्छ, पत्रकारलाई पारिश्रमिक तोकिनुपर्छ। तपाईँ जस्तो लोकसेवा आयोग अथवा सरकारको पे कमिसन आयोगले जुन तोक्छ त्यस्तै गरी पत्रकारको तोकिएको थिएन, अब पत्रकारको पनि तोकिनुपर्छ है, ड्युटी our पनि तोकिनुपर्छ र पत्रकारको ड्युटी our अनुसार पारिश्रमिक दिनुपर्छ भन्ने कन्सेप्ट आएर एउटा समिति बन्यो, जसको आदरणीय श्रद्धेय हाम्रो अध्यक्ष संस्थापक अध्यक्ष हुनुहुन्छ सुरेश आचार्य, पत्रकार महासङ्घ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा समिति बन्यो। त्यसपछि त्यो लिगेसी हुँदै स्वाभाविक रूपमा पाँचौँ अध्यक्ष रूपमा मैले पनि काम गर्ने अवसर प्राप्त गरेँ। उहाँहरूले धेरै काम गरिसक्नु भएको थियो, तर काम गरिसक्दा पनि हामीले वार्षिक प्रतिवेदन बनाउने, मिडिया अनुगमन गर्ने, पत्रकारले तलब पाएक पाएन, मिडियाकर्मीले सञ्चारकर्मी साथीहरूले तलब पाएक पाएनन् भन्ने कुरामा हामीले रिपोर्ट बुझाउने, तर त्यो रिपोर्ट लगेर फेरि राज्य कहाँ थन्किने, राज्यले कार्यान्वयन गर्ने। अल्टिमेटली यसको सबैको जिम्मेवारीको मूल जड कहीँ अड्किन्छ, राज्यसँग, सरकारसँग रोकिन्छ, सरकारसँग ठोकिन्छ। सरकारले यदि त्यो कुरालाई हामीले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भए अवस्था आउँदैन थियो भन्ने मलाई लाग्छ। मैले पनि
भनेका यस्ता समितिहरू निर्माण हुन्छन्, अध्ययन गर्छ, अनुसन्धान गर्छ, प्रतिवेदन बुझाउँछ, सकियो,
बुझाउँछ, कार्यान्वयन हुँदैन, त्यति मात्र त्यसैमा सीमित छ आधा उससम्म होइन, नभएको होइन, केही भएको छ। तपाईँलाई थाहा छ 12-14 हजार रुपियाँ जति मात्रै थियो, मैले 19,500 मेरै कार्यकालमा म अध्यक्ष भएको बेला 19,500 बनायौँ। हामीले के भन्यौँ भने अहिले बढेर मलाई 24-25 हजार कति पुगेको छ, तर त्यो पुगिरहँदा पनि व्यवहारमा कार्यान्वयन भएको अवस्था पाइँदैन। तपाईँलाई भनौँ एउटा उदाहरण, सूचना विभागले प्रेस पास जारी गर्छ, तपाईँ हामीले प्रेस पास बोक्छौँ सूचना विभागको, त्यो प्रेस पास प्राप्त गर्नलाई अनिवार्यता गऱ्यौँ हामीले। यदि न्यूनतम पारिश्रमिक निर्धारण तोकेको पारिश्रमिक दिइएको छैन र मिडियाले जुन तोकेका सिस्टमहरू पालना गरेका छैन भने हामी चाहिँ प्रेस पास दिन बाध्य छैनौँ अथवा नदिने भन्ने कुरो नियुक्ति पत्रदेखि लिएर सबै कुराहरू गऱ्यौँ। पछि हुँदा हुँदा पत्रकारको उसमा के अरे एकाउन्टमा त पारिश्रमिक हालिदिएको भाउचर समेत जम्मा गर्ने भन्ने पनि प्रावधान बनाइयो, तर त्यो पनि प्र्याक्टिकल देखिएन।
जम्मा गरेको भयो
किन देखिएन भने चाहिँ हामी नै आफ्नो हिसाबले पत्रकारहरूले नै हामीले त्यो जस्तो हामी भन्छौँ कतिपय हाम्रो आचार संहिता छ, कोड अफ कन्डक्ट छ, त्यो स्वनियमन एउटा ऊ हो कानुन, त्यो कुनै बाध्यकारी कानुन होइन, स्वनियमन रूपमा आफूले कार्यान्वयन गर्ने कुरा हो।
गर्नु पर्यो।
त्यस्तै गरेर यसलाई पनि हामीले हाम्रो निम्ति हो है भन्ने सोच्यो भने हुँदैन, मलाई यो समस्या हुँदैन थियो भन्ने मलाई लाग्छ। त्यस कारण न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको छ, तलब पारिश्रमिक तोकेको छ, तर त्यो पारिश्रमिक कार्यान्वयन गराउने सन्दर्भमा मिडियालाई अनुगमन यदि अहिले पनि हुनुहुन्छ राजेनजी, हाम्रो साथी राजेन्द्र अर्याल अध्यक्ष हुनुहुन्छ न्यूनतम पारिश्रमिक निर्धारण समितिको, उहाँले पनि अनुगमन गरिरहनु भएको छ। योभन्दा पहिला गङ्गाधर पराजुलीजी हुनुभयो, त्योभन्दा पहिला म भएँ होइन। यी यस कारणले गर्दा मेरो लाग्छ के भने मिडिया अनुगमन गर्ने र त्यसलाई कार्यान्वयन गराउने निकाय राज्य हो, सरकार हो, सञ्चार मन्त्रालय हो। सञ्चार मन्त्रालय त्यसलाई स्ट्रिक्ट साथ, एकदम कडाइका साथ त्यसलाई कार्यान्वयन गर्ने, नत्र मिडियालाई कारवाही गर्ने, मिडिया ओनरहरूलाई अथवा मिडिया व्यवस्थापकलाई, मिडिया सञ्चालकहरूलाई पारिश्रमिक दिएर कारवाही गर्ने है। हाम्रो मात्रै होइन, त्यसमा श्रमिक पत्रकार र कर्मचारीको पनि त्यसमा जोडिएको छ, त्यहाँ काम गर्ने कर्मचारीको पनि साथीहरूको पनि जोडिएको छ, वृत्ति विकासका कुराहरू सबै कुराहरू हामीले जोडिएको अवस्था छ। तर त्यो कार्यान्वयन गराउने कुरामा कडाइका साथ लागू गर्न सक्यो भने मलाई लाग्छ त्यो समस्या समाधान हुन्छ। अन्यथा यो छेबाराको शास्त्र भन्छ नि, त्यो रहिरहन्छ, यो कन्टिन्यू रहिरहन्छ। पदमा बस्ने, म पनि अध्यक्ष भएर आयो, राजेनजी हुनुहुन्छ, सेवा सुविधा उपभोग गर्ने गाडी पाउने, पारिश्रमिक तलब पाउँछ, विशेष श्रेणीसहितको तलब पाउँछौँ, अनि देशभरि घुम्ने, अनुगमन गर्ने, हिँड्ने भन्दा अरू उपलब्धि हुनेवाला छैन।
ओके, अब अनुभूतिका तर्फ प्रवेश गरौँ हामी। खास हाम्रो कार्यक्रमको डिजाइन चाहिँ कस्तो छ भने तपाईँले भोग्नुभएका सम्पूर्ण कुराहरू सेयर गर्ने र अरूलाई चाहिँ त्योबाट केही प्राप्त होस् भन्ने अभिप्राय हो। अनुभूति साट्ने क्रममा सबैभन्दा पहिले तपाईँको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा तपाईँले केलाई लिनुभएको छ?
अब सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा त मैले पत्रकार महासङ्घ यो नेतृत्व गर्ने, दुई दुई पटक पत्रकार महासङ्घ केन्द्रीय अध्यक्षको रूपमा आफूलाई प्रत्याशीको रूपमा लड्ने जुन अवसर प्राप्त, देशभरि पत्रकार साथीले जुन माया ममता मलाई देखाउनु भयो, यद्यपि पत्रकार महासङ्घको महासचिव केन्द्रीय सदस्य हुँदै महासचिव आइपुग्दा र के दुई दुई पटक पत्रकार महासङ्घको अध्यक्ष लडेर पत्रकार महासङ्घ भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अत्यन्त एउटा आउटलेट अर्गनाइजेसन हो भन्ने मलाई लाग्छ। त्यसले देशव्यापी रूपमा मात्रै होइन, बाहिरका मान्छेहरूले देश अन्तर्राष्ट्रिय रूपमा पनि एउटा पहिचान बनाउन सफल भयो त्यसका माध्यमबाट। त्यो एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। छोटो समयमा जुन मेहनत सङ्घर्ष गरे त्यो सङ्घर्षको प्रतिफल हो भन्ने मलाई लाग्छ। एउटा उपलब्धि हासिल गर्न सकियो। तर पनि मलाई के लाग्छ भने त्यो मात्रै इनफ होइन, भोलिका दिनमा गर्न अझै बाँकी छ। हामीले विभिन्न माध्यमबाट होला, त्यो ट्र्याक फरक हुनसक्छ। अहिले मिडियाको माध्यम, भोलि पोलिटिक्सको माध्यमबाट होला, कुनै माध्यमबाट अगाडि बढ्न जाने होला, होइन?
म त्यो विषयमा प्रवेश गर्नेवालै थिएँ। तपाईँ यो राजनीतिको रङ्ग चढेको हो पोषण केसीलाई भनेर टिप्पणी पनि गर्छन् कि अब पत्रकार महासङ्घबाट राजनीति सुरु गरेको, अब पत्रकारिता छोडेर राजनीतितर्फको झुकाव चाहिँ बढी देखिन्छ भन्ने खालका टिप्पणीहरू पनि गर्छन् तपाईँका विषयमा।
अब झुकाव मात्र होइन, म करिब करिब त्यो एउटा मनस्थितिमा पुगेको अवस्था पनि हो।
ए अब भनेको पत्रकारिताको राजनीतिले मात्रै चाहिँ हुँदैन।
मनस्थितिमा पुगेको अब पत्रकारिताको राजनीतिलाई मात्रै नभएर पत्रकारितालाई चाहिँ बिट मार्ने, म त एकदमै अलिकति इथिकल मान्छे हुँ। हेर्नुहोस्, मैले आफूलाई भन्छु है, इथिकल त्यो मूल्याङ्कन अरूले गरिदिने कुरा हो। जबसम्म हामी मिडिया पोलिटिक्समा थियौँ, पत्रकार महासङ्घ भने पेसागत छाता सङ्गठन हो, सबै पत्रकार साथीहरूको अम्ब्रेला अर्गनाइजेसन हो, त्यसमा रहँदासम्म आफ्नो इथिकल मिडियामा काम, इथिकल मिडियाको कोड अफ कन्डक्टभित्र रहेर काम गर्ने र जब मिडिया छोडेर अर्को पार्टी पोलिटिक्समा गइसकेपछि मिडियालाई चाहिँ छोड्नुपर्छ।
अबको केही समयपछि हामी तपाईँसँग संवाद गर्दा पूर्व पत्रकार महासङ्घका पूर्व महासचिव नभनिकन एउटा राजनीतिज्ञका रूपमा संवाद गर्नु,
एकदम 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 त्यो अवसर प्राप्त हुनसक्छ, छिटै नै त्यो हुन सक्ने सम्भावना हुनसक्छ है। मैले त्यो लागेपछि त्यो अवस्था आउनसक्छ। मेरो मात्र के हो भने मिडिया पोलिटिक्समा तपाईँ झनै मैले अघि तपाईँलाई भने पत्रकार महासङ्घमा 52-53 सालदेखि नै हामी जसरी पत्रकार महासङ्घ केन्द्रीय पार्षद हुँदै विभिन्न तह तबकामा रहेर अगाडि बढ्यौँ र झनै नै 15-20 वर्ष पत्रकार महासङ्घ केन्द्रीय नेतृत्वमै जुनसुकै माध्यमबाट पत्रकार महासङ्घ अध्यक्ष प्रत्याशी भएर अध्यक्ष पराजित भएर सल्लाहकारकै रूपमा केन्द्रीय समितिमा प्रतिनिधित्व गरिरहेको अवस्था होस् या महासचिवको रूपमा होस् या केन्द्रीय अन्य केन्द्रीय पदाधिकारी रूपमा रहेको अवस्था किन नहोस् रहेर काम गरियो। मलाई के जस्तो अहिले मेरो एकदम मित्र सञ्चार मन्त्री गोकुल बास्कोटा योभन्दा अगाडि सञ्चार मन्त्री हुनुहुन्थ्यो, हामी सँगै कन्टेम्पोरेरी एउटा पत्रकार महासङ्घ नेतृत्वमा सँगै प्रत्याशी भएको हौँ। उहाँ पराजित हुँदा म निर्वाचित भएँ। कतिपय अवस्थामा त्यस्तो रह्यो। त्यो मिडिया पोलिटिक्स साथी हुनुहुन्छ, अहिले सञ्चार मन्त्री भइसक्नु, एउटा पार्टीको सिनियर लिडर पनि हुनुहुन्छ उहाँ। त्यसमा मलाई के लाग्यो भने अब पत्रकारिता माध्यमबाट होइन, पत्रकारिताको माध्यमबाट मात्र होइन, अब पब्लिकली भूगोलको राजनीति गरेर जनताको सेवा गर्ने र भूगोलको राजनीतिको माध्यमबाट एउटा पार्टीमा
त्यसलाई के भन्ने, लोभ भन्न मिल्छ त्यसलाई? सँगैका सहयात्रीहरू मन्त्री भइसक्नुभयो भन्ने हिसाबले म राजनीति गर्नुपर्छ भन्ने कि
नै लोभ, त्यसलाई लोभ भन्न मिल्दैन, लोभ होइन, लोभ नै लोभ होइन। मैले भनेको छु म अब यङ जेनेरेसन, हामी अन्त यङ त झन् आधा शताब्दी झन् 50को हाराहारी पुगिसक्यो, 40 क्रस 50को हाराहारी पुगिसक्यो, लाइफ आधा उसमा पुगिसक्यो। हामी एउटा कुरा के छ भन्नुहुन्छ भने हामीलाई नेपालमा है पार्टी पोलिटिक्समा हामीले फर्केर हेऱ्यौँ भने जुनसुकै पार्टीको नेता यद्यपि अहिले पनि हेर्नुहोस् हाराहारी 80को हाराहारीमा पार्टीका नेतृत्व तहकाहरू हुनुहुन्छ, पार्टीमा जिम्मेवार तहमा अथवा पार्टी सभापति पार्टी अध्यक्ष 80 75-80का हाराहारीमा उहाँहरू हुनुहुन्छ। तर अझै पनि उहाँहरू एक्टिभली त्यसैमा लागिरहने आफूलाई सोच बनाइरहनु भएको छ। तर हामीले त्यस्तो होइन। अब जस्तो यङ पुस्ताका यङ जेनेरेसनका साथीहरू, युवा पुस्ताका साथीहरू हुनुहुन्छ विभिन्न पार्टीमा, उहाँहरूले इन्टरभेन गरेर हस्तक्षेप गरेर अब नेतृत्वमा जानुपर्छ भन्ने मानसिकता डेभलप गरेर अगाडि बढ्नु भएको छ, त्यो राम्रो कुरा हो। तर त्यसलाई अझै स्थापित गर्न सक्ने सम्भावना कम हुन्छ। त्यस कारण तपाईँ हामी जस्तो यङ मान्छेहरू अब हो गर्नुपर्छ। मिडिया भनेको सबैभन्दा ठुलो eye of society, leader of society, mirror of society सबै कुरा हो। तर त्यो हुँदाहुँदै पनि अब हामीले पत्रकारिता माध्यमबाट आफ्नो हिसाबले गऱ्यौँ। अब होइन राजनीतिमा डाइरेक्ट रूपमा के अरे प्रत्यक्ष राजनीतिमा भूगोलको राजनीतिमा गएर सेवा गर्छु भने त्यसलाई लोभ भन्नुभन्दा पनि म केही गर्छु भन्ने कुरा त समाजको लागि राम्रै कुरा भन्ने मलाई लाग्छ।
योगदानमा आधारित।
योगदान गर्छु, कन्ट्रिब्युट गर्छु भन्ने योगदानमा आधारित भन्ने कुरा चाहिँ अगाडि बढ्न सकियो होइन। त्यस कारण मैले एउटा
अब एउटा अर्को प्रसङ्ग, प्रेरणा भन्ने शब्दलाई विभिन्न थरीबाट व्याख्या गरिन्छ, तपाईँको जीवनमा यसले के अर्थ राख्छ?
एकदम मेरो मात्रै होइन, प्रत्येक मान्छेको जीवनमा प्रेरणाको स्रोत भएन, प्रेरणाको स्रोतलाई गर्न सकेन भने मान्छेले जीवन अगाडि बढाउन सक्दैन, प्रेरणाको स्रोत हुन्छ।
पोषण केसी एउटा स्थापित परिचय बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्थ्यो?
म शैक्षिक रूपमा हेर्नुहोस्, मेरो बाल्यकालमा जब म एजुकेसन मैले पढ्दै गर्दा शिक्षामा गर्दा दुई तिनजना गुरुहरूलाई म नतमस्तक भएर सम्मान गर्छु। उहाँहरू मेरो आदरणीय गुरुहरू पनि हुनुहुन्छ, जसको कारणले म यहाँसम्म आइपुगेँ भन्ने मलाई लाग्छ। शिक्षाको क्षेत्रमा सबभन्दा पहिला घरमा त बुवा आमा प्रेरणाको स्रोत हुँदै हुनुहुन्छ, बुवा आमा कारणले गर्दा यहाँसम्म आइयो, त्यो आफ्नो ठाउँमा छ पहिलो त। त्यसपछि शैक्षिक रूपमा पनि पढ्नुपर्छ है। पढ्दा हामीले एजुकेसन आफ्नो शैक्षिक तामा अब आफूलाई अब्बल साबित गर्न सकेनौँ अथवा शिक्षा हामीले हासिल गर्न सकेनौँ, भोलि राम्रोसँग पढेर अगाडि बढ्न सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ है भनेर बारम्बार घचघच्याइरहने र प्रेरणाको स्रोतमा आदरणीय गुरुहरू हुनुहुन्छ। मेरो डमरराज सुवेदी, थविराज शर्मा, त्यसै मुकुन्द नेउपाने मेरा एकदमै सम्मानित गुरुहरू हुनुहुन्छ। म उहाँलाई नतमस्तक रूपमा सम्मान पनि गर्छु। उहाँहरूका कारणले गर्दा यहाँसम्म आइपुगेँ भनेर मलाई लाग्छ। पछिल्लो समय यता म यो अब जब मिडिया सेक्टरमा आइसक्यो, मैले अघि भने पुरुषोत्तम दाहाल, पन्नालाल गुप्ता, पुरुषोत्तम दाहाल दुईजनालाई म नतमस्तक मेरो आदरणीय गुरुहरू पन्नालाल चाचा हुनुहुन्थ्यो, लास्ट इयर हामीले उहाँलाई गुमायौँ, दुःखद अवस्था छ। उहाँले एकदमै उहाँको जीवनी हामीले हेऱ्यो भने झन्डै झन्डै मलाई लाग्छ शताब्दीसम्म उहाँले एक शताब्दीसम्म उहाँले मिडियामा एकदमै जुन कन्ट्रिब्युसन गर्नुभयो, 40-50 वर्ष आधा शताब्दीभन्दा बढी क्रियाशीलता लाग्नुभयो। हामीलाई सिकाउनुहुन्थ्यो क्याम्पसबाट, हामीले जो जिज्ञासु अथवा हामी एउटा किसिमको क्रिएटिभिटी भएको मान्छेले केही न केही सोच हुन्छ, त्यसपछि जाने कहाँ जाने भने उहाँ कहाँ आइसक्यो त्यो मिलाउन खोज्ने भने त्यो लेटर प्रेसमा गर्न पनि खोज्ने, तर उहाँले यसमा तपाईँहरू सक्नुहुन्न, तपाईँ न्युज ल्याउनुहोस् म तपाईँको न्युज हालिदिन्छु, बाइलाइन न्युज हालिदिनुहुन्थ्यो उहाँले क्या त्यति बेला।
क्रिएटिभिटी भएको मान्छे।
अनि पछि काठमाडौँ गएर साप्ताहिक पत्रिकाहरू थियो, पछि मिडियाहरू खुल्यो, पछि हामी आफै एफएम रेडियोहरू खोल्यौँ, अरू गऱ्यौँ आफ्नो हिसाबले। त्यसै उहाँहरूले जति काम गर्नुभयो। पछि मैले अघि तपाईँलाई पनि भने पुरुषोत्तम दाहालले नेपालगञ्ज आएर उहाँको ससुराली बर्दिया थियो, बर्दियाबाट नेपाल काका ससुरा हुनुहुन्थ्यो आदरणीय अजित कुमार शर्मा दाई, उहाँको काका ससुरा हुनुहुन्थ्यो, उहाँ आए घरमा बसेर उहाँले बोलाउनु भयो, उहाँले पनि मलाई एकदम एउटा गुरुको रूपमा मान्छु उहाँलाई पनि म। उहाँले बोलाइसकेपछि यति केटाले काम गर्छ ल काठमाडौँ आऊ भनेर त्यसपछि मलाई घटना र विचारको उसमा रेडियो नेपालको रिपोर्टर, घटना रिपोर्टर, म नेपालगञ्जबाट बर्दियाबाट बद्री सिग्देल प्रेस युनिटको केन्द्रीय अध्यक्ष हुनुहुन्छ साथी, एकदम मेरो अभिन्न मित्र हुनुहुन्छ, हामी यो दुईजनालाई उहाँहरूले प्रमोट गरेर त्यहाँसम्म लिएर जानुभयो। त्यस कारणले पत्रकारिता गुरुको रूपमा उहाँहरूलाई यति बेला सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। प्रेरणाको स्रोत मलाई यहाँसम्म पुर्याउने मिडियामा उहाँहरूकै then लाग्छ।
यो बाटो निर्धारण हुन्छ नि, लक्ष्यको बाटो निर्धारण, यो प्रेरणाले अर्थ राख्छ या सङ्कल्पले?
दुवै कुरा चाहिन्छ, दुवै कुरा सम्मिश्रण हो। सङ्कल्प तपाईँसँग भएन, कमिटमेन्ट भएन, प्रतिबद्धता भएन भने तपाईँ गर्न सक्नुहुन्न। प्रेरणाको स्रोत त भयो, प्रेरणा दिइरह्यो, तर तपाईँ त्यो लगनशील हुनु भएन, कमिटमेन्ट तपाईँमा भएन भने काम गर्न सक्नुहुन्न। त्यस कारण प्रेरणाको स्रोत र सङ्कल्प दुईटै कुरालाई सँगसँगै लिएर जानुपर्छ।
सफलतालाई कसरी मापन गर्नुहुन्छ?
अब सफलता भन्ने कुरा हेर्नुहोस्, यसलाई मापन गर्ने कुनै कडी कुनै उ त छैन, त्यसलाई हेर्ने दृष्टिकोण हो आफ्नो आफ्नो भन्ने मलाई लाग्छ। सफलता केलाई सफलता मान्ने? तपाईँ हाम्रो यो लाइफलाई सफलता मान्ने कि अब हामीले कुनै आदर्श व्यक्तित्व, आइडियल पर्सन कसैलाई सफलता, म आइडियल एउटा पर्सन बन्न चाहन्छु, आइडियल व्यक्ति बन्न चाहन्छु, एउटा आदर्श पुरुष बन्न चाहन्छु, त्यो मेरो सफलता हो भन्ने सफलताको मापन त केही छैन। तर मलाई लाग्छ सफलता प्राप्त गर्नका निम्ति हामीले कुनै लक्ष्य प्राप्तिका निम्ति हामीले कमिटमेन्ट, अघि तपाईँले भनेको जस्तो सङ्कल्प गरेर अगाडि बढ्यौँ भने त्यो प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो सफलताको लागि मापन गर्नका निम्ति आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा भन्ने मलाई लाग्छ। जहाँ आत्मसन्तुष्टि त्यहाँ सफलता। मैले कुनै काम गरेँ भने मलाई आत्मसन्तुष्टि भयो भने त्यो सफलताको मापन हो भन्ने मलाई लाग्छ।
पोषण केसी कतिको सन्तुष्ट स्वभावको हुनुहुन्छ अथवा अहिलेसम्मका जुन लाइफ तपाईँले बिताइरहनु भएको छ यो अर्थमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ सफल मान्छे हो भनेर चिन्नका लागि?
नै यसमा छैन, एकदम कमी छ त्यसमा। किन मलाई सफलता कहिलेकाहीँ मैले भने कुनै लक्ष्य लिएर अगाडि बढ्यो भने त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति हामीले जुन इभेन्टमा सक्सेस गरेको कुरालाई मात्रै मापन गर्ने हो भने कुनै कुरामा सन्तुष्टि भइहाल्ला।
एउटा इभेन्टमा चाहिँ सक्सेस भयो,
नत्र लङ लाइफको एउटा आइडियल पुरुषको रूपमा अथवा आदर्श व्यक्तिमा बन्न चाहन्छु अथवा म राम्रो मान्छे बन्न, समाजमा असल मान्छे बन्न चाहन्छु भने त्यो त कन्टिन्यू निरन्तर रूपमा अगाडि बढ्ने कुरा हो। मलाई लाग्छ आत्मसन्तुष्टि एउटा ठुलो कुरा हो। आत्मसन्तुष्टि भयो भने त्यो सफलताको मापन हुनसक्छ होइन, नत्र भने अन्यथा मैले होइन गरेन भएन भने त्यो पूर्ण रूपमा सन्तुष्टि मात्रै भएर चुप लाएर बस्ने, त्यसले अगाडि प्रोग्रेस गर्न सक्दैन। मैले यो अझ कमी रह्यो है, मलाई यहाँनिर काम गर्नुपर्ने बाँकी छ है, मैले अझै पनि गर्नुपर्ने छ भन्ने कुरा रहिरह्यो भने त्यो काम गर्न सक्छ।
एउटा अतिरिक्त चाहना चाहिँ जीवित रहनु पर्यो।
एकदम अतिरिक्त चाहना जीवित भएन र मान्छे आशावादी भएन, दुईवटा कुरा। अतिरिक्त चाहना एउटा छँदैछ, म यो हासिल गर्छु भन्ने भयो। अर्को चाहिँ आशावादी, आशावादी भन्यो भने मान्छे होइन म त गर्न सकेन, निराशा भयो, त्यो मान्छे प्रगति गर्न सक्दैन। आशा म यो लक्ष्य प्राप्ति गर्छु है भनेर लक्ष्यका साथ कमिटमेन्ट र लक्ष्य अगाडि बढाएर सँगै गयो भने प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ।
प्रेम सम्बन्धलाई तपाईँले कसरी लिनुभयो आफ्नो त्यो युवा समयको बेला हुन्छ नि, जति बेला कलेज पढ्नुहुन्थ्यो, प्रेममा पर्ने उमेर पनि त्यो थियो होइन, विवाह पारिवारिक संरचनामा बाँधिनका लागि एउटा प्रारूप प्रेम पनि हो, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँको जीवनमा?
नै स्वाभाविक जीवन प्रक्रियामा प्रेम पनि एउटा जीवनकै एउटा अङ्ग हो होइन, स्वाभाविक रूपमा हुन्छ त्यो तपाईँको यसको लागि
मैले तपाईँ खुलेरै मैले प्रेम विवाह गरेँ अथवा केही त्यस्तो मेरो प्रेम भएको थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ कि भन्ने हिसाबले
नै। त्यस्तो प्रेम विवाह मेरो त माघी विवाह नै हो, विवाह त माघी विवाह हो, त्यो प्रेम
भाउजूले हेरिराख्नु भयो होला, त्यति अप्ठ्यारो चाहिँ मान्नु परेन।
होइन के अरे प्रेम विवाह होइन, माघी विवाह नै हुन चाहिँ होइन। तर कुरा के भने प्रेम जीवनमा प्रेम भएन भने त्यो प्रेम गर्ने आफ्नो आफ्नो परिभाषा, प्रेमको परिभाषा फरक फरक हुन्छ अब आफ्नो उसमा होइन। प्रेम भएन, प्रेम जीवनमा प्रेम गर्नु भएन तपाईँले भने जीवन नै सफल हुँदैन। प्रेम हुन्छ स्वाभाविक रूपमा, कलेज पढ्ने प्रेम भयो होला, अब के अरे स्कुल पढ्ने बेला प्रेम भयो होला, त्यसपछि प्रेम भयो होला, प्रेमका कुराहरू त
मेरो प्रश्नको आशय चाहिँ विपरीत लिङ्गप्रतिको प्रेमको आकर्षणको कुरा हो।
स्वाभाविक त त्यो नेचुरल कुरा हो, नेचुरल कुरा हुन्छ, नहुने कुरा होइन प्रेम होइन।
अनि मैले यहाँनिर के पनि जोड्न खोजिरहेको भने तपाईँको माघी विवाह हो, प्रेममा पनि पर्नुभयो, त्यो सम्बन्धले चाहिँ एउटा भनौँ न त्यो इक्विलिब्रियम पोइन्ट भने जस्तो संयोजनको बिन्दु चाहिँ भेटाउन सकेन, त्यसले चाहिँ जीवनमा दुःखको अर्थ कतिको राख्यो भन्ने विषयसँग सम्बन्धित भएर।
नै त्यस्तो परेन, त्यस्तो भएन, त्यस्तो प्रेमको कारणले गर्दा दुखित हुनुपर्ने अवस्था त रहेन। तर स्वाभाविक त साथीभाइको बिचमा प्रेम हुने, तर प्रेम विवाह कसैको थोरै हुन्छ त्यस्तो स्वाभाविक त प्रेम भएर प्रेम विवाह गरेर लामो समय प्रेम रहेर प्रेम विवाह गर्ने होइन, त्यस्तो चल हुन्छ। तर मेरो सोसाइटीमा त किन अलिकति गाउँले परिवेश, गाउँले सोसाइटीबाट आएको, त्यो सोसाइटीमा अलिकति हामी हाम्रो पालामा पनि त्यो अलिकति फरक पनि थियो। अहिले जति ओपन सोसाइटी भयो है, समाज जसरी ओपन हुँदै आयो, अहिले फरक ढङ्गको छ। त त्यति बेला चाहिँ गाउँ समाजमा ल 18-20 वर्ष पुग्यो अब बिहा गर्नुपर्छ भन्ने टाइप मान्छे त्यही परिवेशमा भोगेर मैले 20-22 वर्षमा बिहा गरेँ। मैले त्यति बेला 20-22 वर्षमा बिहा भयो। त्यस कारणले गर्दा बिहा भइसकेपछि ती कुराहरू भन्ने कुरा हुने कुरा भएन, बिहाभन्दा पहिला हुने कुराहरू हुन्थ्यो नि। त्यति बेला हामी कलेज पढ्न आएछ, ल बिहा गर्ने भयो, यसको उमेर बिहा गर्नुपर्छ भन्ने मानसिकताले बुवा आमाले भन्नुभयो, त्यसो ल ठिकै छ भन्ने हिसाबले बिहा गरियो त्यति बेला होइन। अब अहिले हेर्दा त 28-30 वर्ष सामान्य लाग्छ, 28-30 वर्ष भएको मान्छेको बिहा भएको देखिँदैन, 28-30 वर्ष 30 क्रस गरिसकेका हुन्छ केटाकेटी चाहे जसको बिहा भएको देखिँदैन। तर त्यो समय र परिस्थिति पनि त्यस्तो ल्याउँदो रहेछ। यो एजुकेसन
अब दुःख प्रेमको कारणले दुःख त पाउनु भयो नि तपाईँले, तर रोएकै पल याद छ? आफ्नै इभेन्ट, अरू कुनै इभेन्टका कारणले गर्दा अथवा आफ्नै गतिविधिका कारणले गर्दा हेतिर म यो नगरेको भए हुन्थ्यो, पछुतो लाएर रुनु परेको दिन सम्झना छ?
त्यस्तो छैन, त्यस्तो छैन। बरु कठिन एउटा यो अलिकति प्रसङ्ग जोडौँ, त्यस्तो परिस्थिति कारणले त होइन, तर पनि कहिलेकाहीँ दुःखको क्षणहरू आउँछ, अत्यन्त कठिन परिस्थिति आउँछ। मलाई पीडा बोध छ। अहिले यो जति बेला 2052 साल यता माओवादी जनयुद्धका नाममा जो सशस्त्र द्वन्द्व सुरु भयो, त्यो द्वन्द्वको क्रममा हामी मिडियामा काम गर्ने, त्यो पनि सरकारी सञ्चार माध्यममा काम गर्ने। सरकारी सञ्चार माध्यममा काम गर्दाखेरि अत्यन्त कठिन परिस्थिति हामीले भोग्नुपर्ने अवस्था आयो, किनभने राज्यको नीति एकातिर हुन्छ, राज्यको नीतिभन्दा बाहिर जान सरकारी सञ्चार माध्यम सक्दैन। हामी यदि बेला सरकारी सञ्चार माध्यममै हामी कुरा गरिरहेका छौँ, सरकार नियन्त्रित सरकार माध्यममा कुरा गरिरहेका छौँ, हामीले सरकार नीतिभन्दा बाहिर कुरा गऱ्यौँ भने तपाईँ मेरो यो टक सो पनि काटिन्छ अथवा जाँदैन, त्यस्तो हुन्छ नि। हामी देखाएको छ नि, सरकारी सञ्चार माध्यम लामो समय काम गरेको अनुभव छ। सङ्कटकालको बेला जति पनि मुलुकमा सङ्कटकाल भयो, हामी चाहन्थ्यौँ एकातिर पत्रकार महासङ्घको पोलिटिक्समा पत्रकार महासङ्घको पदीय एउटा संस्थागत जिम्मेवारी, पत्रकार महासङ्घ भने सबैलाई समेटेर लिएर जानुपर्छ भने सबैले आशा भरोसा गरेको संस्था एकातिर, अर्कोतिर आफ्नो व्यावसायिक जीवन हेर्नुहुन्छ, प्रोफेसनल काम हेर्नुहुन्छ भने अर्को पत्रकारिता गरिरहँदा सरकारी सञ्चार रेडियो नेपालमा काम गरिरहँदा थुप्रै घटनाहरू तपाईँलाई थाहा छ, मध्यता सुदूरपश्चिममा थुप्रै एकदमै दर्दनाक घटनाहरू भए त्यति बेला, चाहे तपाईँको नौमुले घटना होस् या डोल्पा दुने एट्याक होस् या यही कुसुम रम्बापुर घटना होस्, तपाईँ कुसुमदेखि लिएर तपाईँको सदबरियादेखि लिएर दाङ जुन जुन प्रकारको घटनाहरू भयो त्यसमा समाचार सम्प्रेषण गर्ने, समाचार पठाउँदा हामीले समाचार पठाउने भयो, तर माथिबाट त्यो एडिटोरियल टिमले जो हामी यहाँबाट समाचार फ्याक्स गर्नु पर्थ्यो त्यति बेला, अरू के थियो, इमेल इन्टरनेट केही थिएन, फ्याक्स गर्नु पर्थ्यो, फ्याक्स गरेर न्युज लेखेर पठायो, तर त्यो हामीले पठाएकोमा थपिदिने, के भनेर थपिन्थ्यो भने माओवादीलाई आतङ्ककारी भनेर राज्यले घोषणा गरेको थियो, अनि आतङ्ककारी भनेर हालिदिने, अनि त्यो आतङ्ककारी नाम त मेरो आउँछ, मैले पठाउने आउँछ, बाइलाइन आउँछ, मेरो नामबाट आउने भयो।
यही नजिकैको रम्भापुरको भए
अनि यहाँ माओवादी साथीहरूले चाहिँ तैँले आतङ्ककारी भनिस् हामीलाई भनेर यता थ्रेट गर्ने हुनुभयो। सुन्नुहोस् है ख्याल, दोहोरो मारमा दोहोरै मार थुप्रै साथीहरूलाई हामी रेस्क्यु गर्न पनि गयौँ।
दोहोरो मारमा
जस्तो डेकेन्द्र थापा उस मिसनको बेला हाम्रो तत्कालीन पत्रकार महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्थ्यो जनक नेपालजी, म महासचिव, हामी त्यहाँ रेस्क्यु गर्न गयौँ। थुप्रै साथीहरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले रेस्क्यु गरेका छौँ। तर त्यही क्रममा आफै एकचोटि कस्तो दुःख भयो भन्नुहुन्छ भने मेरो गाउँ कुसुम, बाँके जिल्लाको यही क्षेत्र नम्बर 1 को राप्तीसमारी गाउँपालिका अहिले बनेको, त्यहाँ कुसुममा 4-5 वर्ष बाद टिका लगाउन जान नपाएको दसैँमा बुवा आमाले आइज यसबाट भनेर एकजना साथीले लिएर गएको बेला यो रिपोर्टिङ गरेको कारणले गर्दाखेरि एकातिर सरकारी सञ्चार माध्यमको नाताले माओवादीबाट थ्रेट हुने, अर्कोतिर माओवादीसँग कहीँ रेस्क्यु गर्न जाँदा माओवादीसँग कहीँ भेटघाट गर्दा राज्य पक्षसँग सेना र पुलिससँग टार्गेटमा पर्ने त्यो अवस्था थियो। कुसुममा एउटा घटना घट्यो, सशस्त्र प्रहरीले अपरेसन गर्न जाँदा दुईजना मान्छेहरूलाई के अरे 4-5 जना मान्छेहरू मारिए, त्यसमध्ये सर्वसाधारण मान्छेहरू खेतीबारीमा काम गरिरहेका मान्छेहरू मारिसकेपछि हामीले मिडियामा लेख्यौँ त्यो कुरा, मिडियामा लेख्यो कुरा गलत गऱ्यो भनेर ह्युमन राइट्स टोली पनि गयो, हामी पनि पुग्यौँ। जाँदाखेरि त्यो समाचार सम्प्रेषण गरियो, तर त्यसको अपरेसन कमान्डर जसले त्यहाँ सर्वसाधारण मान्छे मार्नुभयो, तत्कालीन सिक्टा भन्ने गाउँ थियो, तत्कालीन खासखुसमा गाविस वार्ड नम्बर 4 मा यो खेतीबारीमा काम गरेर मान्छे मरेका, सर्वसाधारण चौधरी मरेका थिए, बैजापुर काम गर्ने मान्छेहरू। त्यहाँ जाँदाखेरि दसैँको दिन थियो, टिका लगाउन गएको बेला उहाँ चाहिँ मादक पदार्थ सेवन गरेर दसैँको दिन बिहान कालो चस्मा लगाएर बसिरहनु एकजना इन्सपेक्टर, उहाँ त डेथ भयो उहाँको, दुर्भाग्यपूर्ण अवस्था, उहाँ एक्सिडेन्टमा डेथ भएर के अरे डेथ हुनुभयो उहाँ 2-4 वर्ष पहिला, मलाई लाग्छ 59 59 सालको कुरा हो यो। त्यहाँ पुग्दा उहाँले चाहिँ मलाई सस्तै होस् रिपोर्टिङ गर्ने, अब जन सर्वसाधारण मान्छे मारियो भनेर उहाँले पेस्तोल निकालेर मेरो कन्चेटमा राखेर तँलाई म सुट गरिदिन्छु यहाँनिर भनेर मलाई 1-1.5 घन्टा जति त्यहाँ राखेर एकदमै मानसिक रूपमा म त सायद मलाई लाग्छ त्यो जीवनको अन्तिम क्षण जस्तो लाग्यो। म आफूले थरथर काम लाइफमा फर्स्ट टाइम परेको थियो। पछि उसको इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ त्यति बेला, अर्को एकजना डिएसपी साहबलाई बोलाउनु, दुवैजनाले मलाई चाहिँ नियन्त्रणमा लिएर मलाई सम्भवतः मलाई लाग्छ मेरो बुवा आमा त्यहीँ हुनुहुन्थ्यो, परिवार त्यहीँ हुनुहुन्थ्यो, उहाँसँग टिका थाप्न भनेर गएको दसैँको दिन म जान सकेन, फर्केँ, त्यसपछि मलाई जान दिएन, फर्केँ। आइसकेपछि मैले उहाँको एसएसपी एसपी डिआइजी पनि मर्नु, बलराम केसी भन्ने हुनुहुन्थ्यो। उहाँलाई कम्प्लेन गर्न आउँदा उहाँ पनि बिहानै मादक पदार्थ सेवन गरेर अत्यन्त एउटा उसको अवस्थामा हुनुहुन्थ्यो। उहाँ एकदम त्यो बिहानै 7-8 बजी कल्पना गर्नुभन्दा बाहिरको कुरा थियो। उहाँ पनि मादक पदार्थ सेवन गर्नुभएको थियो। पछि आइजी हुनुहुन्थ्यो सबीर थापा, उहाँ पनि बित्नुभयो। दुर्भाग्य 3-4 जना पात्रहरू सबै बित्नुभएको अवस्था छ। अहिले हुनुहुन्छ हाम्रो रोहित थापा, उसको अहिले सिएनसी नेपाल आर्मीको चिफ पूर्णचन्द्र थापाको दाइ हुनुहुन्छ रोहित थापा, आइजी हुनुहुन्थ्यो, उहाँ जीवित हुनुहुन्छ अहिले। उहाँले भन्नुभएको थियो मलाई त्यति बेला, म पत्रकार महासंघ केन्द्रीय सदस्य छु, तारानाथ दाहाल अध्यक्ष हुनुहुन्छ है, विष्णुश्री महासचिव हुनुहुन्छ। त्यति बेला त्यो घटनामा मलाई सशस्त्रले सायद म बाँच्दैन थियो होला जस्तो लाग्थ्यो मलाई। पछि उहाँहरूले ढाडस त दिनुभयो, उहाँहरूले यो मिडियामा ननिकाल्नुहोस्, एक्सपोज नगर्नुहोस्, तपाईँलाई फेरि यो थ्रेट हुनसक्छ, तपाईँलाई फेरि ज्यान तपाईँको परिवार यहीँ चाहिँ मारिदिन्छ तपाईँको परिवारलाई भनेर पनि थ्रेट गर्नुभयो कि त्यति बेला सशस्त्रले। म त्यो क्षण रोएँ
त्यो यो घटना चाहिँ बाहिर नआओस् भन्ने हिसाबले।
बाहिर नआओस् भन्ने हिसाबले। तर पछि मैले तारानाथ दाहाल आदरणीय पत्रकार महासंघ मेरो अग्रज अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, दाइ यस्तो यस्तो घटना भयो, किन कहाँ हुन्छ, यस्तो यस्तो एक्सपोज गर्नुपर्छ हुँदैन भनेर मैले विज्ञप्ति निकालेर पठाउनु। पछि आइएफजे पनि त्यसको कन्डेम गर्यो, युएनले पनि समेत त्यसमा घटनामा गरेको थियो। मैले त्यो घटनामा रोएको छु कि मलाई के लाग्यो भने अब लाइफ अन्तिम पेस्तोल तपाईँ कन्चनमा राखेपछि के गर्नुहुन्छ, मान्छे लास्ट सङ्कटकाल छ, अब लाइफसँग म आँखाबाट तर तर आँसु खसे, मलाई कहिले पनि बिर्सिन सक्दैन।
अब सकियो।
त्यो लाइफ अन्तिम हो, कसैका निम्ति त्यो एउटा सर्वसाधारण मान्छेहरू मारिएको छ, तिनको आवाज अथवा यो गलत भयो भनेर हामीले एक्सपोज गर्दा त्यो बेला अरू साथीहरू पनि हुन्छ। अहिले कन्टेम्पोरेरी हाम्रो साथीहरू नेपालमै पत्रकारिता गरिरहनु भएको साथीहरू, उहाँले पनि न्युज लेख्नुभयो, कृष्ण अधिकारीदेखि लिएर जनक नेपालदेखि लिएर सबै साथीहरूले त्यो लेख्नु भएको थियो न्युज। त्यो मैले पनि त्यति बेला न्युज लेखेँ, त्यो कारणले गर्दा मलाई भएको अविस्मरणीय क्षण भन्ने मलाई लाग्छ, त्यति बेला रोएको छु म।
अनि त्यसले पछि चाहिँ तपाईँको लाइफलाई टर्न गर्ने पोइन्ट कतै सिर्जना गर्यो त्यो घटनाले?
त्यसले गर्यो, किन नगर्नु, त्यसले राम्रो गर्यो। एक त हामी सङ्कटकालको बेला एक त हामी यतातिर पछि लाग्यो त्यो माओवादीहरूलाई पनि त्यो कुरा लाग्यो होला, होइन पोषणजीले गरे त्यस्तो होइन भनेको। अहिले माओवादीका थुप्रै साथीहरूलाई हामीले त्यति बेला सङ्कटकालको बेला हाम्रा साथी ओमजी हुनुहुन्छ, अहिले गोविन्दजी पत्रकार महासङ्घकै अध्यक्ष हुनुहुन्छ, थुप्रै साथीहरूलाई त्यति बेला सेना र हामीले राज्य सत्ताले त्यति बेला तत्कालीन राज्य सत्ताले उहाँलाई बन्धक बनाएर राखेको अवस्था, कतिपय ठाउँमा उस कृष्ण सेनजी मारिनुभयो, थुप्रै पत्रकार 3 दर्जनभन्दा बढी पत्रकार साथीहरू मारिनु भएको छ। हामी पत्रकार महासङ्घ नेतृत्व रहिरहँदा उहाँहरूलाई रेस्क्यु गर्ने, उहाँहरूलाई सेभ गर्ने हाम्रो साथीहरू हुन्छ। पत्रकारिता गरेकै कारणले गर्दा उहाँलाई आरोप लगाउन पाइँदैन, पत्रकारितामा लेखेका कारणले गर्दा ज्यान थ्रेट गर्ने, ज्यान मार्ने धम्की दिने अथवा उहाँलाई एरेस्ट गरेर बन्धक बनाउने यस्ता काम गर्नुहुन्न भन्ने हामी लागेका थियौँ। तर जहाँ सरकारी सञ्चार माध्यममा आतताई आतङ्ककारी माओवादीका कारणले भन्ने लेखेका शब्दका कारणले हामीलाई थ्रेट गर्नु थर्काउनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो ज्यान मार्ने धम्की, याद गर्नुहोस् है त, हुन त अननोन व्यक्तिले गर्नुहुन्थ्यो, उहाँ माओवादी को हुनुहुन्छ थाहा हुँदैन थियो, आइडेन्टिफाई भएका चिनेका साथीहरूले गर्नुहुन्थेन त्यो काम। तर अन्य मान्छेहरूले गर्दा पीडा जुन पीडा बोध हुन्थ्यो, पछि यो घटनाको कारणले गर्दा उहाँहरूलाई पनि त्यो फिल भयो कि होइन रहेछ, हाम्रो पक्षमा न्युज लेख्दा चाहिँ उसलाई चाहिँ दोहोरो मार्म रहेछ यिनीहरू भन्ने फिल पनि भयो। र मलाई व्यक्तिगत लाइफमा त्यो घटनाले पनि एउटा के देखायो भन्नुहुन्छ भने हामीले पब्लिकका आवाज, भोइस अफ the voiceless भन्छौँ हामी, जसको आवाज विहीनहरूको आवाज भन्छौँ हामीले, समाचार निकालिरहँदा पनि यस्तो थ्रेट हामीले पनि बेहोर्नु पर्ने रहेछ भन्ने एउटा आफूलाई एउटा बोध भयो। र अर्को कुरा के हो भने त्यो लाइफमा पत्रकार महासङ्घमा त्यसपछि म केन्द्रीय नेतृत्वमा अझ प्लस हुँदै जाने अवस्था पनि पऱ्यो। देशभरि त्यो मिडियाले पत्रकार महासङ्घ आइसकेपछि सेन्टिमेन्टली रूपमा एउटा सपोर्ट भयो एउटा घटना।
त्यो सेन्टिमेन्ट भयो एउटा,
अर्को घटना तपाईँको 61 सालको लोकतान्त्रिक आन्दोलन चाहिँ व्यापक चरम आन्दोलन थियो। म रेडियो नेपालबाट जागिरबाट निकालिएँ त्यति बेला आन्दोलन गइरहँदा मलाई त्यति बेला तत्कालीन राज्य सत्ताले चाहिँ निकाले। लोकमान सिंह कार्की सञ्चार सचिव हुनुहुन्थ्यो, उहाँले बोलाएर मलाई गाली गरेको एकदम स्मरण, ओठ निचोऱ्यो भने ओठको दुध आउँदैन, ओठ निचोऱ्यो भने ओठबाट दुध आउँछ जस्तो बच्चा छ, राजाको सिन्दुर लगाएर सरकारको नुन खाएर सडकमा आन्दोलनमा जाने, ल डाइरेक्टर साहब तपनाथ शुक्ला भन्ने डाइरेक्टर हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि टेलिभिजन इमेजमा हुनुहुन्छ क्यारे, उहाँले निकालिदिइहाल्नुहोस् तुरन्त अहिलेबाट जागिरबाट निकालिदिनुहोस्। संयोगले त्यो प्रशासन प्रमुख पुरुषोत्तम सापकोटा हुनुहुन्थ्यो, के अरे रेडियो नेपालको समाचार महाशाखा प्रमुख हुनुहुन्थ्यो, के अरे प्रशासन महाशाखा प्रमुख। अनि उहाँले चाहिँ मलाई स्पष्ट सोधेर 24 घन्टा सोधेर जागिरबाट निलम्बन गरौँ, जो पत्र मैले देखाएर अनि पत्रकार महासङ्घको महासचिव भन्दा त्यति बेला ठ्याक्कै त्यति बेला चुनाव पनि आएको थियो, पत्रकार महासङ्घको महासचिव निर्वाचित भएको त्यति बेला।
त्यही पत्रले गर्दाखेरि चाहिँ।
त्यो पत्रले गर्दा मलाई सेन्टिमेन्ट एउटा हुन्छ नि त, जागिरबाट निकालेर यत्रो गरेर सरकारी सञ्चार माध्यममा जारी गरेर पनि जागिर जान पनि तयार भएर अगाडि बढ्यो पोषण केसी भन्ने मान्छे देशभरिका पत्रकार साथीहरूले सेन्टिमेन्ट क्याच भयो क्या। त्यसले चाहिँ यस्ता घटनाक्रमले मान्छेलाई त्यो टर्न गर्नलाई, लाइफ मोडिनलाई सहयोग हुँदो रहेछ क्या कहिलेकाहीँ चाहिँ।
अब अन्तिम अन्तिमतिर छौँ हामी। अघि तपाईँले भनिसक्नुभयो, मैले अलिकति सङ्केत गर्दाखेरि चाहिँ अब राजनीतितर्फ मेरो बाटो बन्न सक्छ है भन्ने खालको सङ्केत गर्नुभयो। पोषण केसी एउटा पात्र समाजको निम्ति एउटा प्रवृत्तिको बाटो पनि बनिदिन सक्ने अवस्था आउन सक्छ कतिपय अवस्थामा। तपाईँ राजनीतिमा होमिँदै हुनुहुन्छ, यहाँलाई शुभकामना छ कि सफलता हासिल होस्। जसरी पत्रकारिता क्षेत्रमा यो लोकप्रियता कमाउनु भयो त्यस्तै गरी सफलता हासिल होस्।
धन्यवाद।
छोडेर जाँदा जीवनको अन्तिम बिन्दुमा समाजका निम्ति छोडेर जाने 1 2 3 भनेर यसरी बुदागत रूपमा भन्नु पर्यो भने पोषण केसीको उपहार समाजका लागि के हुन्छ?
मैले सबैभन्दा पोलिटिक्समा गइरहँदा मैले करिब करिब आफूलाई राजनीतिमा कोर पोलिटिक्समा अथवा भूगोलको पोलिटिक्समा जाने भन्ने सोच बनाएर पत्रकारिता बिट मार्न खोज्दैछु। तर पत्रकारिता लेखबाट आलेखबाट होला केहीबाट होला त्यस कन्टिन्युटी रहिरहला आफ्नो ठाउँमा। तर म पत्रकारिता रहेछ कुनै पोलिटिकल पार्टीसँग एफिलिएसन भएपछि पत्रकारिता कलम चलाएर म स्वतन्त्र समाचारको सम्प्रेषण गर्छु भन्न सकिँदैन, त्यो सम्भव छैन। त्यो गरिरहँदा हामी कहाँ यो चेतनाको कमी एउटा, र हामी विकासोन्मुख मुलुक, अविकसित मुलुक, विकासोन्मुख क्रममा अगाडि बढेका छौँ हामी। त्यसैले अब बिस्तारै चेतनाको क्रमले विकसित मुलुकमा यस्तो हुँदैन। यहाँ हामीका पार्टी पोलिटिक्स जुन त अघि तपाईँले पार्टी पत्रकारिता भन्नु पनि स्वाभाविक त यद्यपि अहिलेसम्म त्यस्तो अवस्था देखिन्छ, तर क्रमशः त्यो हट्दै जान्छ। हेर्दै होला 2-4 वर्ष 5-7 वर्षपछि यो क्रमशः बिस्तारै हटेर व्यावसायिक पत्रकारिताले अब्बल रूपमा अगाडि बढेर जान्छ। अहिलेसम्म पार्टी पत्रकारिता थियो विगतमा, बिस्तारै क्रमशः त्यो जान्छ। तर मलाई लाग्छ भने पार्टी पोलिटिक्समा गएपछि दुई तिनवटा पार्ट हेर्नुहोस्। अहिले मुलुकमा मेरो एकदमै यो एकदमै निचोड र मेरो एकदमै अन्तर्स्मरणले भन्ने कुरा के हो भन्नुहुन्छ भने पार्टीमा आन्तरिक प्रजातान्त्रिक अभ्यासको कमीका कारणले गर्दा हाम्रो देश यो अवस्थामा पुगेको छ। हेर्नुहोस्, किनभने पार्टी पोलिटिक्समा नेपाली कङ्ग्रेस, नेकपा अहिले हेर्नुहोस् दुई तिहाई सरकार, आम नेपाली जनताले दुई तिहाई मत दिए, नेपाली जनताले मत दिए, दुई तिहाई सरकार भनिसकेपछि हामीलाई पनि ठुलो अपेक्षा आशा के थियो भने अब देशमा विकास हुन्छ है, अब देशमा राजनीति स्थिरता हुन्छ, राजनीति स्थिरता पनि विकास हुन्छ भनेर हामीले सोचेको। तर त्यो दुर्भाग्यपूर्ण अवस्था कति बेला के हुने धर्म धर्म भइरहेको अवस्था छ नेकपा सत्तापक्षी पार्टीको पनि, त्यस्तै नेपालीको प्रतिपक्षी पार्टीभित्र पनि त्यही अवस्था छ। पार्टी फुट्यो हिजो नेपाली कङ्ग्रेस फेरि जुट्यो, नेकपा एमाले फुट्यो जुट्यो, फेरि माओवादी 3 टुक्रा 4 टुक्रा भयो। मतलब थुप्रै मधेसवादी दलहरू हेर्नुहोस् तपाईँले पार्टी जस्तो भएको छ। त्यो के हुन्छ, आन्तरिक प्रजातान्त्रिक अभ्यासको कमीका कारणले गर्दा मुलुक दुर्भाग्यपूर्ण अवस्थामा छ। नत्र भने हाम्रो इतिहास, नेपालको इतिहास हेर्नुहोस् र अन्य ती खाडीका मुलुकहरू हेर्नुहोस् त, कुनै इतिहासै छैन देश उसको, तर त्यहाँ विकसित भएर कहाँबाट कहाँ विकास पुगिसक्यो। हाम्रो यस्तो प्राकृतिक प्रचुरताले भरिपूर्ण हाम्रो देश, भूगोलको दृष्टिकोणले हेर्नुहोस् तराई पहाड हिमाल यति राम्रो प्राकृतिक सौन्दर्य भएको देश, प्राकृतिक यति स्रोत र साधन भएको देश हामी कहाँ, तर यही मेहनत यति ब्युटिफुल कन्ट्री हामीले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यसैले मेरो भनाइ के हो भने अब हामी यङ जेनेरेसन पार्टी पोलिटिक्स र अल्टिमेटली के हुन्छ भने राष्ट्रको राजनीति भनेको राष्ट्रको मूलनीति पनि राजनीति हो। राष्ट्रको मूलनीति राजनीति हो। राजनीति जबसम्म सही ट्र्याकमा आउन सक्दैन तबसम्म अरू कुनै ट्र्याक अरू नीतिले काम गर्दैन। त्यस कारण मेरो भनाइ के हो भने राजनीतिमा गइसकेपछि अब हामीले राजनीतिका माध्यमबाट party politics, party multi party system स्वीकारेका छौँ। तपाईँको आस्था फरक हुनसक्छ, मेरो आस्था फरक हुनसक्छ। भोलि हामी पार्टी पोलिटिक्समा गइसकेपछि विभिन्न आस्था होला, कोही प्रजातन्त्रवादी होला, वामपन्थी होला, केही होला, आफ्नो ठाउँमा छ। म प्रजातन्त्रवादी भन्नलाई हिस्काउनु पनि जरुरी भएन आफ्नो ठाउँमा। त्यहाँ मैले भन्नु खोजेको के हो भने हामी त्यहाँ गइसकेपछि समाजलाई रूपान्तरण गर्नलाई, समाजलाई विकास गर्नका निम्ति राजनीतिक क्रान्ति भयो, तर अब आर्थिक क्रान्ति गरेर समाजलाई विकास गरेर समाजको सर्वाङ्गीण विकासको लागि आर्थिक क्रान्ति गरेर आर्थिक विकास गरेर अगाडि बढ्न सक्यो भने हामीले यो देशलाई अगाडि बढाउन सक्छौँ। त्यसका निम्ति के हुन्छ भने पोलिटिक्स भनेको मलाई लाग्छ दुई तिनवटा पार्ट पनि सर्टकटमा भन्छु, एकदम सर्टकटमा मैले भन्छु।
म अन्तिममा छौँ, त्यस कारणले 1 2 3 भनेको
मैले सर्टकटमा के भन्न खोजेँ भने पब्लिक सेन्टिमेन्ट मात्रै होइन, पब्लिकलाई जुन परेका अप्ठ्यारोहरू आज पनि म भन्छु तलदेखि माथिसम्म जुन जिम्मेवारी तहमा पुगेका मान्छेहरूले पब्लिकप्रतिको सेन्टिमेन्ट बोध छैन, पब्लिक जनताप्रतिको दायित्व बोध छैन, जनताको काम गर्ने बोध छैन। चाहे त्यो मन्त्री, प्रधानमन्त्री, चाहे त्यो तह र तबकामा रहेका पदी जिम्मेवारी रहेका साथीहरू किन नहोस्, जुनसुकै जिम्मेवारी त्यो छैन। त्यो जबसम्म जनताप्रतिको इमान्दारिता बोध हुँदैन, जनताको कर्तव्यनिष्ठ भएर कर्तव्य परायण अथवा कर्तव्य पालन गर्ने बोध हुँदैन, तबसम्म अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यस कारण 1 2 3 भन्दा के हो भने हामीले जनताका माझमा गएर जनताको सेवा गर्नका निम्ति मैले बारम्बार चाहिँ अड्डा, अदालत, प्रहरी, प्रशासन, अस्पताल, रोजगारी, त्यसपछि मात्रै विकास निर्माण हो राजनीतिमा। नत्र भने तपाईँ किन भन्नुहुन्छ भने पब्लिकलाई यत्रो समस्या परिरहेको हुन्छ, त्यसले आफूले के अरे आफू दुःख पर्दा आफै काम गर्छ, खेती किसानी गर्ने, दुःख मेहनत गर्ने आफै गरिरहेको हुन्छ, नेता खोज्दैन। तर जब अप्ठ्यारो पर्छ, तपाईँ अड्डा अदालतमा जानुपर्छ, नागरिकता बनाउनु, पासपोर्ट बनाउनु पर्यो, विदेश जानु पर्यो, रोजगारी खोज्नु पर्यो, पुलिस भर्ना बज्यो, कहीँ खोज्यो, त्यस्तो ठाउँ मात्रै एक्सेस खोज्छ पब्लिकले। त्यसमा त्यो गरिदिनका निम्ति इमान्दारीपूर्वक मैले सेवकको रूपमा काम गर्नेछु,
तपाईँको उपहार भनेको आफ्नो जीवनकाल रहने बेलासम्म सेवकको रूपमा, निस्वार्थ रूपमा, पब्लिक रूपमा।
एकदम पब्लिक निस्वार्थ रूपमा जनताको सेवा गर्ने कमिटमेन्ट हो।
ल, यो प्रतिबद्धता पुरा होस्, हाम्रो शुभकामना छ। यो हँसिलो चेहरा सधैँ हँसिलो रहिरहोस्, त्यो पनि कामना छ। यो महत्त्वपूर्ण समयमा हामीलाई आफ्नो विचार राख्ने खालको यो अवसर समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजन जस्तो लोकप्रिय सञ्चार माध्यम जो अत्यन्त आम नेपाली जनताको मानस पटलमा एकदमै स्थापित भएको सञ्चार माध्यम नेपाल टेलिभिजन बोलाएर एउटा बायोग्राफी रूपमा आफ्ना जीवनचर्याको बारेमा जुन छलफल गर्ने अवसर प्राप्त गरिदिनु भयो, प्रदान गरिदिनु भयो, यसका निम्ति यहाँ लगायत नेपाल टेलिभिजन परिवार सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजका लागि टी टकसँगै मर्निङ मिक्सलाई पनि बिट मार्नुपर्ने बेला भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो पोषण केसी, पूर्व महासचिव नेपाल पत्रकार महासंघ। उहाँको यो मात्रै परिचय दिएँ, अब उहाँले आफ्नो परिचय फेर्ने गरी गतिविधि अगाडि बढाउँदैछु, जीवनशैलीलाई त्यसरी परिवर्तन गर्दैछु भन्नुभएको छ। सत्य, निस्वार्थ रूपमा सत्यताको पछाडि लागेर काम गर्ने उहाँको सङ्कल्पसहित आजको दिन यहाँहरूको शुभ रहोस् भन्दै आजको यो बसाइलाई यहीँनिर बिट मार्दै पुरुषोत्तम सापकोटा पनि तपाईँको बाँकी पल शुभ बितोस् भन्ने कामनाका साथ आज्ञा माग्छ। नमस्कार, शुभ दिन।